सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। यस कार्यक्रममा हामीहरूले ज्योतिष, रत्न, वास्तु तथा धर्म संस्कृतिसँग सम्बन्धित विभिन्न सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज हामी गणेश चौथी व्रतका बारेमा जानकारी दिन गइरहेका छौँ। भाद्र शुक्ल चतुर्थीका दिन विशेष रूपले सिद्धिविनायक भगवानको पूजन गर्ने गरिन्छ। भाद्र शुक्ल चतुर्थी तिथिलाई गणेश चौथी पनि भन्ने गरिएको पाइन्छ। गणेशजी सबैका मङ्गलदायक हुनुहुन्छ, हरेक कामको सिद्धिदाता पनि हुनुहुन्छ। यस वर्षको गणेश चौथी भाद्र 17 गते का दिन परेको छ। यस वर्षको गणेश चौथी अझ बढी महत्त्वपूर्ण मानिन्छ, किनभने गणेश चौथी मङ्गलबारका दिन पर्न गयो भने अझ बढी महत्त्वपूर्ण मानिन्छ। यस वर्षको भाद्र 17 गते पनि मङ्गलबारका दिन गणेश चौथी पर्न गएका कारण गणेश चौथीको व्रत गर्ने सम्पूर्ण भक्तजनहरूका लागि अत्यन्तै महत्त्वपूर्ण दिन पर्न गएको छ। भाद्र शुक्ल चतुर्थीका दिन गणेश पूजन गर्नुका विभिन्न कारणहरू छन्। यस अन्तर्गत स्कन्द पुराणका अनुसार भाद्र शुक्ल चतुर्थी तिथि श्री गणेश भगवानको जन्मतिथि पनि हो भने भाद्र शुक्ल चतुर्थी तिथिकै दिन श्री कृष्ण भगवानले युधिष्ठिरलाई महाभारतको युद्धका क्रममा अर्ती उपदेश दिएको दिनका रूपमा पनि लिने गरिन्छ भने श्रीकृष्ण भगवानले स्यमन्तक मणि चोरेको आरोपबाट मुक्त हुनका लागि पनि यो व्रत गर्नुभएको थियो। यस अर्थले विशेषतः यस दिनलाई श्रीकृष्ण भगवानभन्दा पहिलेदेखि नै अत्यन्तै महत्त्वपूर्ण पर्वका रूपमा मान्दै आइरहेको कुरा स्पष्ट हुन जान्छ। यसै सिलसिलामा स्कन्द पुराणमा एउटा घटनाको वर्णन गरिएको छ। उग्रसेन नाम गरेका एकजना प्रतापी व्यक्तिका दुईवटा सन्तान थिए, शत्रसेन र प्रसेन। त्यसमध्येमा शत्रसेनले सूर्य देवताको उपासना गरी, सूर्य देवताको स्तुति गरी, तपस्या गरी स्यमन्तक नाम गरेको अत्यन्तै बहुमूल्य मणि प्राप्त गरेका थिए। यो बहुमूल्य मणिले प्रत्येक दिन आफ्नो तौलको 8 गुणा बढी सुन प्रदान गर्न सक्दथ्यो। तर मन, वचन र कर्मले पवित्र भएका व्यक्तिले मात्रै त्यो सुनको उपभोग गर्न सक्थे, त्यो सुनलाई प्रयोग गर्न सक्थे। त्यसैले शत्रसेनले यो स्यमन्तक मणिलाई अत्यन्तै सुरक्षित साथ राखेका थिए। यदि मन, वचन, कर्ममा पवित्र नभएको व्यक्तिले त्यसलाई स्पर्श गर्यो भने मात्रै पनि त्यसको नष्ट हुन सक्थ्यो, त्यसको मृत्यु हुन सक्दथ्यो। एक दिन शत्रसेन द्वारकामा गएर द्वारकावासीका साथसाथै श्रीकृष्ण भगवानलाई पनि यस रत्नको दर्शन गराए, यस मणिका बारेमा जानकारी दिए। त्यो कुरा सुन्दै गर्दा स्वयं भगवान श्रीकृष्ण पनि अचम्मित हुनुभयो र भन्नुभयो कि यस्तो मणि मसँग भइदिएको भए कति राम्रो हुन्थ्यो होला। यो कुरा सुनिसकेपछि शत्रसेन श्रीकृष्ण भगवानबाट अलि सशङ्कित हुनुभयो र यो मणिको सुरक्षाका लागि उहाँले आफ्नो भाइ प्रसेनलाई दिएर सावधान गराउँदै भन्नुभयो कि यो मणि तिमीले सुरक्षित राख, तर यो मणिलाई तिमीले मन, वचन र कर्मबाटै पवित्र भएर मात्र स्पर्श गर्नु। यदि त्यस्तो गरेनौ भने तिम्रो मृत्युको कारक पनि बन्न सक्छ भनेर अर्ती पनि दिनुभयो। तर प्रसेन एक दिन जङ्गलमा वनविहार गर्न गए। त्यस दिनदेखि प्रसेन घर कहिले फर्किएनन्। यसबाट शत्रसेनले श्रीकृष्ण भगवानलाई मेरो भाइ प्रसेनको हत्या गरी श्रीकृष्णले स्यमन्तक मणि आफैले चोरेर लिए भन्ने आरोप लगायो। यस आरोपबाट अचम्मित बनेका श्रीकृष्ण भगवानले वास्तविकता के रहेछ भनी बुझ्नका लागि उहाँ आफै जङ्गलमा जानुभयो। जङ्गलमा जाँदा एउटा गुफाभित्र जामन्तक नाम गरेको दैत्यको छोराले, सानो बच्चाले त्यो मणि खेलाएर बसिरहेको थियो। त्यो देखेर जामन्तकसँग लडेर स्यमन्तक मणि हात पार्नुभयो र उहाँले त्यो मणिलाई लिएर शत्रसेनका जिम्मा लगाइदिनु भयो। यसरी स्यमन्तक मणि चोरेको आरोपबाट मुक्त हुनका लागि सङ्घर्ष गर्दै यही भाद्र शुक्ल पक्षको चौथी तिथिका दिन सिद्धिदायक श्रीकृष्ण भगवानको व्रत र उपासना गरी उहाँ यस दोषबाट मुक्त हुनुभएको कुरा स्कन्द पुराणमा वर्णन गरिएको छ। तर स्मरणीय विषय के छ भने भाद्र शुक्ल चतुर्थीका दिन चन्द्रमाको मुखको दर्शन गर्नु भने हुँदैन। यदि भाद्र शुक्ल चतुर्थी तिथिका दिन चन्द्रमाको दर्शन गरियो भने त्यसलाई मिथ्या अपवाद लाग्न सक्छ। यसबाट जोगिन पनि भाद्र शुक्ल चौथी तिथिका दिन सिद्धि विनायक गणेश भगवानको स्तुति गर्नु, पूजन गर्नु र व्रत बस्नु भनेर भनिएको छ। अझ स्मरणीय विषय के छ भने अन्य कुनै पनि दिन श्री गणेशजीको पूजन गर्दा तुलसी पत्र चढाउन मिल्दैन। तर यस गणेश चौथीका दिन श्री गणेशजीको पूजन गर्दा तुलसी पत्र अर्पण गर्न सक्नुहुनेछ। काठमाडौँ उपत्यकाका जलविनायक, अशोक विनायक, चन्द्र विनायक र सूर्य विनायक लगायत चतुर्विनायक मन्दिरहरूको यस दिन दर्शन गरियो भने अत्यन्तै पुण्य फल प्राप्त गर्न सकिन्छ भन्ने जनविश्वास रहँदै आइरहेको छ। श्री गणेशजी विघ्ननाशक, ज्ञान बुद्धिदायक र सङ्कटनाशक हुनुहुन्छ। परम ब्रह्म श्री गणेशजीको जन्म जयन्ती मनाउनु हामी सबै हिन्दू धर्मावलम्बीहरूको परम कर्तव्य। श्री गणेशजीले हामी सबैको कल्याण गरून्। नमस्कार। गणेश चौथीको व्रत पूजन विधिका बारेमा जानकारी दिन गइरहेका छौँ। भाद्र शुक्ल पक्षको चतुर्थी तिथि सिद्धि विनायकको पूजन गर्नु अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। भाद्र शुक्ल पक्षको चतुर्थी तिथि श्री गणेश भगवानको जन्मदिन पनि परेका कारण यस दिनलाई विशेष दिनका रूपमा मानिन्छ। प्रातःकालमा नित्य स्नान गर्दा सेता तिलले स्नान गर्नु र मध्याह्न कालमा गणेशजीको पूजन गर्नका लागि आफ्नो तयारी गर्नु। दीप, कलश, गणेश, ब्रह्माशय चतुर्दिक्पालको पूजन गर्नुपर्दछ र बीचमा धानको टपरीमाथि कुम्भ स्थापना गरी र त्यो कुम्भमाथि सुवर्णको श्री गणेश भगवानको प्रतिमा बनाई स्थापना गर्नु। जसले सुवर्णको गणेशजीको प्रतिमा स्थापना गर्न सक्नुहुन्न, माटोको प्रतिमा बनाएर राख्न सक्नुहुनेछ। गणेशजीको प्रतिमालाई दुध, दही, घिउ, मह, चिनी सहित गङ्गा जलले विशेष विधिद्वारा स्नान गराउनु। स्नान गराई दुईवटा रक्त वस्त्रहरूले गणेशजीको प्रतिमालाई छोप्नु। रोहिणी सहित गणेशलाई चाँदीको नाङ्लो अर्पण गर्नुपर्ने हुन्छ। त्यसपछि क्रमैसँग वस्त्रम शिवप्रियाय नमः, गन्धम लम्बोदराय नमः, पुष्पम सिद्धिप्रियाय नमः, धूपम गजमुखाय नमः, दीपम मूषक वाहनाय नमः, नैवेद्यम विघ्ननाशाय नमः, फलम सर्वसिद्धिप्रदाय नमः, ताम्बुलम कामरूपाय नमः, दक्षिणाम धनदायकाय नमः, इक्षुदण्डम शोभाकराय नमः आदि मन्त्रले विधिवत रूपमा श्री सिद्धि विनायक गणेशजीको पूजन गर्नु। गणेशजीको पूजन गर्दा 21वटा लड्डु र 21वटा दुबोबाट छुट्टा छुट्टै मन्त्रले विशेष विधिद्वारा पूजन गर्नु। श्री गणेश भगवानको पूजन गर्दा 21 सुते बत्तीको आरती गर्नु। पान, सुपारी, मसला, ऋतुफल, रक्तपुष्प, रक्तचन्दन, रक्त अक्षता लगायत श्रृङ्गारको सामग्रीले समेत विधिवत रूपमा श्री गणेश भगवानको पूजन गर्नु र अन्त्यमा अर्घ निवेदन गर्नु। स्मरणीय कुरा त के छ भने यस दिन गणेशजीको पूजन गर्दा तुलसी पत्र अनिवार्य अर्पण गर्नुपर्ने हुन्छ। पूजन सकिसकेपछि श्री गणेश भगवानको स्तुति गान गर्नु, कथा सुन्नु र रातभर भजन कीर्तन गरी जागराम बस्नु। म भन्दा राम्रो कोही छैन भन्ने घमण्ड गरेका कारण स्वयं गणेश भगवानबाट श्राप पाएका चन्द्रमालाई यस चौथीका दिन दर्शन गर्यो भने झुट्टा अपवाद लाग्छ भन्ने विश्वास रहेको छ। त्यसैले यसबाट मुक्ति पाउनका लागि पनि गणेश चौथीकै दिन गणेश भगवानको पूजन गर्नुपर्दछ र गणेश चौथीका दिन कहिल्यै पनि श्री चन्द्रमाको दर्शन गर्नु भने हुँदैन। श्री सिद्धिविनायकको पूजन गरौँ, सबै प्रकारका सिद्धि र सुख प्राप्त गरौँ। नमस्कार।